नमस्कार साथीहरू, स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज यो भिडियोमा भुन्टी सिरियलको बारेमा हामी छलफल गर्नेछौँ। भुन्टी सिरियलमा लुकेका केही कुराहरूको रिभ्यू गर्नेछु। तपाईहरूलाई कतिको मनपर्छ भुन्टी सिरियल? यदि भुन्टीको रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भुन्टीलाई यस्तो समस्या परिरहेको छ कि त्यो समस्याबाट भुन्टीलाई बच्न निकै गाह्रो भइरहेको छ। अब भुन्टीलाई साथ दिनका लागि सुकुमाया आइसकेकी छिन्। सुकुमाया फिल्म खेल्नको लागि भनेर सहर आइसकेकी छिन्। अब छिट्टै सुकुमायाले थाहा पाउने छिन् भुन्टी मितिनीलाई समस्या परिरहेको छ भनेर। तपाईहरूलाई भुन्टी सिरियलमा सुकुमाया र ओखले आएको देखेर को को खुसी हुनुहुन्छ? भुन्टीलाई यति बेला निकै नै तनाव आइरहेको छ। उता हस्पिटलमा आफ्ना आमा रोग लागेर छटपटाइरहेकी छिन्। एउटा आमाको पनि राम्रोसँग हेरविचार गर्न नसक्ने म कस्तो अभागी रहेछु भनेर भुन्टीले सोचिरहेकी छिन्। नन्दाको बलात्कार गर्न पनि मैले लगाएको हो भनेर घर परिवारबाट सबैबाट मलाई आरोप आइरहेको छ। भुन्टीलाई पहिलेदेखि नै भीम, भूमिका र बालकुमारीले त नराम्रो गर्दै आइरहेका थिए, तर अहिले भूपेन्द्रले पनि भाइ बहिनीको कुरा सुनेर यति बेला भूपेन्द्रले पनि भुन्टीलाई शङ्का गरेका हुनाले अब भूपेन्द्र र भुन्टीको सम्बन्ध नराम्रो हुन सक्छ। भूपेन्द्रले यस्तो खेल कसले खेलिरहेको छ, मेरा दुश्मन को होला, कसले भुन्टीलाई पनि यस्तो काम गरेको हो भन्ने आरोप लगाइरहेको छ भनेर खोज अनुसन्धान गर्नुपर्ने थियो। तर आफ्नै भाइ बहिनीको कुरा सुनेर यतिखेर भुन्टीलाई यस्तो व्यवहार गर्न थालेका छन्। भुन्टीले मैले यस्तो काम गरेको छैन, मैले आफ्नो नन्दामाथि पनि यस्तो व्यवहार कसरी गर्न सक्छु भनेर रोइकराई गर्दा पनि भूपेन्द्रको परिवारले विश्वास नै गरेनन्। अब सुकुमाया आउनेछिन्। सुकुमाया आएपछि यो समस्याको समाधान छिट्टै सुकुमायाले पुरा गरिदिनेछिन्। सुकुमाया आएपछि भूपेन्द्रको परिवारले भुन्टीसँग कुन मुखले माफी माग्छन् होला त? अब भूपेन्द्रको परिवारको यस्तै व्यवहार हो भने अब सुकुमायाले जेल पनि लग्न सक्छिन्। सुकुमाया सिरियलमा आएको देखेर को को खुसी हुनुहुन्छ? तपाईँहरूलाई सुकुमाया कतिको मनपर्छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको यो रिभ्यू भिडियोबाट बिदा हुन्छु। धन्यवाद।